यो आशाको बाणी रेडियो कार्यक्रम हो। म प्रस्तोता धनलाल राई यहाँहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्दछु। यो कार्यक्रम तपाईहरुकै निम्ति तयार गरिएको हो। श्रोता, यस कार्यक्रममा परमेश्वरको अर्थपूर्ण वचन, स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी, समसामयिक घटनाक्रमको वर्णन एवं तपाई श्रोताहरूको आफ्नै गवाई र अनुभवहरू सँगालिएको हुन्छ। हामी आशा गर्दछौं यो कार्यक्रमलाई तपाईले नियमित सुन्नुहुनेछ। यस कार्यक्रमद्वारा तपाईको आत्मिक, सामाजिक तथा पारिवारिक जीवनलाई अगाडि बढाउन मद्दत पुग्नेछ भन्ने हामी आशा गर्दछौं। आउनु श्रोता, आजको कार्यक्रमलाई अगाडि बढाउँ यो मिठो र अर्थपूर्ण क्रिस्चियन भजनबाट।
हे येशू, मेरो एउटै छ चाहना, दिनु हो आज मलाई हृदय खोल्न। मलाई माया भो तपाईसित, चाहन्छु तपाई जस्तै हुन। मलाई माया भो तपाईसित येशू, चाहन्छु तपाई जस्तै हुन। हे येशू, तपाई निष्कलङ्क पवित्र, भन्नुभयो म अधर्मीलाई पनि मित्र। मलाई माया भो तपाईसित, चाहन्छु तपाई जस्तै हुन। मलाई माया भो।
श्रोता, यो समय तपाईहरू एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुतिमा आशाको बाणी रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। आउनुहोस् आज हामी पास्टर उमेश पोखरेलबाट परमेश्वरको आत्मिक वचन सुनौ।
श्रोता साथी, न्यानो अभिवादन साथ म तपाईँको आफ्नै आफन्त पास्टर उमेश पोखरेल परमेश्वरको वचन लिएर यो रेडियो कार्यक्रम मार्फत पुनः तपाईँहरूको बीचमा उपस्थित भएको छु। मलाई आशा छ तपाईँका दैनिक जीवनहरू ठिकठाकसँग चल्दैछन्। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा तपाईँले आफ्नै जीवनद्वारा अनुभव गर्दै हुनुहुन्छ। श्रोता, आउनुहोस् आजको प्रस्तुतिलाई पस गर्नुभन्दा पहिले म परमेश्वरमा अगुवाईको लागि बिन्ती राख्छु। जीवित जिउँदो महान दयालु परमेश्वर प्रभु, यो समय म यो रेडियो कार्यक्रमलाई तपाईँको हातमा राख्दछु। यसलाई तपाईँको राज्य र महिमाको प्रचारको खातिर प्रयोग गर्नुहोस् र धेरै मानिसहरूलाई तपाईँले अन्धकारबाट तपाईँको ज्योतितर्फ डोर्याउनुहोस्। सबै बिन्ती प्रभु यीशुको नाममा, आमेन। श्रोता, आज तपाईँहरूको बीचमा म प्रभु यीशु क्रिस्टको बारेमा केही कुराहरू लिएर उपस्थित भएको छु। एकजना प्रचारकले आफूले येशूलाई किन विश्वास गर्छु भन्ने कुराको विषयमा प्रवचन सिद्धाइसकेपछि श्रोता मध्ये एकजनाले उनलाई आएर यसो भनी सोध्छन्, आज राति तपाईँले दिनुभएको वचन रोचक थियो, तर क्रिस्टको बारेमा तपाईँले भन्नुभएको कुरा बाइबल धर्मशास्त्रबाटै लिएको छ। मलाई भन्नुहोस्, येशू यस संसारमा रहनु भएको कुराको बारेमा इतिहासले के भन्छ? उक्त प्रचारकले भने, हो, तपाईँले भन्नुभएको कुरा सही हो भन्दै आफ्नो हातमा भएका किताबहरू पल्टाउँदै जवाब दिन्छन् र उनी भन्छन्, इतिहासले येशू क्रिस्टको बारेमा स्पष्ट रूपमा बताउँछ र यो प्रमाणित कुरा हो। तब उक्त श्रोताले ती प्रचारकलाई सोध्छन् के म तपाईँसँग भएको किताब आफै पढ्न सक्छु त? र उनीलाई ती प्रचारकले आफूसँग भएको पुस्तक दिन्छन् र यसमा यसरी लेखिएको थियो, यहाँ पुरानो एसिया माइनरको एक प्रान्त बिथेनियाका रोमन प्रशासक प्लिनी the यङ्गरका पत्रहरूको पुस्तक छ। लिब्नीले रोमन सम्राट ट्राजनलाई उनको प्रान्तको घटनाबारे लेख्दछन्। हेर्नुहोस्, यहाँ उनले नयाँ धर्म जसलाई इसाईहरूलाई कसरी सम्हाल्ने भनेर सल्लाह मागेका छन्। उनले उनीहरूको सङ्ख्यामा आएको तीव्र वृद्धि र तिनीहरूले कसरी आफ्ना अगुवा क्रिस्टको नाममा लेखिएका भजन गाए भन्ने बारेमा उनी लेख्दछन्। लिप्नीले सो पत्र लगभग ईस्वी सम्मत 110 मा पठाएका थिए। लिप्नीद्वारा लेखिएका पत्रले मानव क्रिस्ट र उहाँका प्रेरितहरूका दिनमा उहाँको आस्थाको फैलावटको ऐतिहासिक प्रमाण दिन्छ। अचम्म मान्दै उक्त जवान मानिसले भने, मलाई अझै बताउनुहोस्, भन्नुहोस्। ती प्रचारकले अर्को पुस्तकको पाना पल्टाउँदै थपे, अर्को इतिहासकार लिप्नीका समकालीन टार्सिटस थिए। उनले लेखेका वार्षिक वृत्तान्त पुस्तक 15 र अध्याय 44 मा उनले रोमको जलिरहेको समयमा इसाईहरूप्रति नेरो राजामा रहेको घृणा र उनीहरूप्रतिको अत्याचारको बारेमा लेखेका छन्। टासिटसले क्रिश्चियन शब्द क्राइस्टबाट आएको बताउँछन्। उनले टाइबेरियसको शासनकालमा पेन्तियस पिलातसले इसाई धर्मका संस्थापक येशू क्रिस्टलाई मृत्युदण्ड दिएको उल्लेख गरेका छन्। टासिटसले दिएका यी सबै विवरणहरू बाइबलमा दिएका ती घटना, नाम र ठाउँहरूसँग ठ्याक्कै मेल खान्छन्। धर्मगुरु, मैले यस्ता कुराहरू धर्मनिरपेक्ष इतिहासमा थियो भन्ने कहिले थाहा पाइनँ, आगन्तुकले छक्क परेर भन्दछन्। त्यसपछि धर्मगुरुले थप्छन्, म तपाईँलाई झन्डै इस्वी सम्वत 180 मा सेसल्सले इसाईहरूको विरोधमा पुस्तक लेखिएको कुरालाई ध्यान दिन अनुरोध गर्दछु, जसले त्यति बेलासम्म इसाई धर्म शक्तिशाली बनिसकेको थियो भन्ने कुरा इङ्गित गर्दछ। यदि तपाईँलाई अझ पनि शङ्का छ भने के सम्झिनुहोस् भने यी चारवटा पुस्तक सुसमाचारहरू ती धर्म निरपेक्ष पुस्तकहरू जत्तिकै इतिहास हुन्। जब यी युवाले दुवै धार्मिक र धर्मनिरपेक्ष इतिहासले येशू परमेश्वर पृथ्वीमा मानिसको रूपमा जीवन बिताउनु भएको थियो भन्ने कुरामा सहमत रहेको थाहा पाएपछि उनी येशू क्रिस्ट एक वास्तविक ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो भन्ने विश्वस्त भएर गए। श्रोता, धेरै मानिसहरूको आज पनि यो जिज्ञासा छ कि येशू साँच्चै यो संसारमा आउनु भएको थियो। तर यदि तपाईँ र मैले इतिहास पढ्यौँ भने इतिहासले यो प्रमाणित गर्दछ येशू यो संसारमा आउनुभएको थियो। र बाइबल धर्मशास्त्रलाई हामीले हेऱ्यौँ भने पुरानो नियम र नयाँ नियम दुवैलाई क्रिस्टको अस्तित्व अनन्तकालदेखि रहिरहेको थियो। हिजो पनि थियो, आज पनि छ। येशू एक असल मानिस मात्र हुनुहुन्न थियो, उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। येशूले आफ्नो देवत्वको बारेमा कस्तो दाबी गर्नुभयो? यदि तपाईँहरूले मलाई साँच्चै चिन्नुभयो भने तपाईँहरूले मेरो पितालाई पनि चिन्नुहुने थियो भनेर प्रभु येशूले स्पष्ट रूपमा भन्नुभयो। यदि तपाईँहरूले परमेश्वर को हुनुहुन्छ भन्ने कुराको प्रश्नको उत्तर तपाईँमा छ भने तपाईँले येशूको जीवनलाई हेर्नुपर्छ। श्रोता, येशूले भन्नुभएको छ पवित्र धर्मशास्त्र बाइबलमा यूहन्ना 10:30 पिता र म एक हौँ। परमेश्वर पिता र येशू पुत्र अनन्तकालदेखि सँगसँगै अस्तित्वमा रहनुभएको छ। कुनै समय थिएन जहिले येशू पितासँग हुनुहुन्न थियो। पिताले प्रत्येक व्यक्तिका लागि उहाँ उही प्रेम र माया बाँड्नुहुन्छ जुन येशूले पृथ्वीमा आफ्नो मानव जीवन बिताउँदा बाँड्नु भएको थियो। श्रोता साथी, अझ हामी गहिरेर हेर्नेछौँ क्रिस्टको बारेमा। क्रिस्टको जीवन कथा अगमबाणीहरूको पूर्णताले स्पष्ट देखाउँछ। उहाँको जीवन कथा उहाँ जन्मनु अगाडि नै लेखिए। पुरानो नियमका अगमबाणीहरूले अग्रिम रूपमा क्रिस्टको जीवन, मृत्यु र पुनरुत्थानको स्पष्ट रूपरेखा प्रस्तुत गरेका छन्। नयाँ नियम भनेको उहाँको जीवनको कथा हो, अर्थात् येशूको जन्म र मृत्यु बीचको कथा हो। क्रिस्ट जन्मनुभन्दा अगाडि बाँच्ने पुरानो नियमका अगमवक्ताहरूले मसीहको जीवनको बारेमा धेरै विशिष्ट अगमबाणीहरू गरेका थिए। अनि क्रिस्टको सांसारिक सेवाको सुरुमै मानिसहरूले उहाँको जीवनलाई पुरानो नियमको भविष्यवाणीसँग तुलना गर्दा गर्दै उनीहरूले के निष्कर्ष निकाले त? हामीले मोशाले कानुनमा लेखेको भेट्टाएका छौँ, जसको बारेमा अगमवक्ताहरूले पनि लेखेका थिए, नासरतका येशू, युसुफका छोरा, यूहन्ना 1:45। हाम्रा मुक्तिदाताले उहाँको पहिचान स्थापित गर्न पूरा भएका अगमबाणीहरूको लागि अपिल गर्नुभयो।
अनि मोशाबाट सुरु गरेर सबै अगमवक्ताहरूलाई उहाँले आफ्नो बारेमा सबै धर्मग्रन्थमा जे उल्लेख भएको छ त्यही वर्णन गर्नुभयो। पूरा भएका अगमवाणीहरूले चित्तबुद्धो प्रमाण दिन्छन् भन्ने प्रतिज्ञा गरिएका मसीह येशू नै हुनुहुन्छ। श्रोता, हामीले पवित्र धर्मशास्त्र बाइबललाई नयाँ नियम र पुरानो नियमलाई हेऱ्यौँ भने पुरानो नियममा जुन भविष्यवाणी गरिएका थिए ती कुराहरू नयाँ नियममा पूरा भएका छन्। येशूको जन्मको बारेमा, उहाँको वंशज र जाति, कुन जातिबाट आउनुहुन्छ भनेर, उहाँलाई अस्वीकार गर्ने मानिसहरूले नकार्नेछन् भन्ने कुराको बारेमा, उहाँको मृत्युको बारेमा, चिहानबाट उहाँको प्रस्थानको बारेमा येशूका थोरै अगमवाणीहरू मात्र पुरा भएका होइनन् भन्ने कुराको बलियो प्रमाण छ। वास्तवमा उहाँको जीवनी अलौकिक माध्यमद्वारा पहिले नै लेखिएको थियो, साँच्चै येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर। प्रमाणहरूको अध्ययन गरेपछि हामीले हाम्रो जीवनमा परमेश्वर को हुने भन्ने बारेमा प्रार्थनापूर्वक निर्णय गर्नुपर्छ। यदि तपाईँहरूले पहिले नै गरिसक्नु भएको छैन भने के तपाईँ आफ्नो जीवन येशूको हातमा सुम्पिन चाहनुहुन्छ? श्रोता साथी, प्रभु येशूले यो संसारमा उहाँको पिताले जुन योजना गर्नुभएको थियो वा चाहना गर्नुभएको थियो त्यस अनुसारको मात्र जीवन उहाँले बिताउनु भयो, जसको खाका उहाँ जन्मनुभन्दा पहिले सयौं वर्ष अगाडि कोरिएको थियो। यस तथ्यमा सधैँ सचेत रहेर उहाँ जहिले पनि परमेश्वरको मार्ग निर्देशनप्रति संवेदनशील हुनुहुन्छ। र क्रिस्टले भन्नुभयो, म आफै केही पनि गर्दिनँ, तर मेरा पिताले मलाई जे सिकाउनु भयो ती कुरा मात्र बोल्छु, किनकि म सधैँ उहाँलाई जहिले खुसी बनाउन त्यो मात्र गर्छु। अर्थात् यसरी भनिएको छ, फेरि म आफै केही पनि गर्दिनँ, तर मेरा पिताले मलाई जे सिकाउनु भयो ती कुरा मात्र बोल्छु, किनकि म सधैँ उहाँलाई जेले खुसी बनाउँछ त्यही मात्र गर्छु। यो येशूको आफ्नै वचन थियो। श्रोता, परमेश्वरले येशूको जन्मभन्दा अगाडि नै उहाँको मानव जीवनको योजना वा खाका तयार बनाउनु भयो र परमेश्वरले हरेक मानवको लागि पनि योजना बनाउनु भएको छ, अर्थात् तपाईँ र मेरो लागि। उहाँलाई थाहा छ हामी हरेकले आफ्ना सबैभन्दा गहन इच्छाहरू पुरा गर्न सम्पन्न जीवन पाउन सक्छौँ। एकजना व्यक्ति थिए, उनको नाम रे थियो। उनले आफूलाई परमेश्वरको योजनामा सुम्पिने कुरामा कहिले पनि निश्चित थिएनन्, उनले विश्वास गरेनन्। तर जब उनले कलेज कहाँ अध्ययन गर्ने भन्ने बारेमा ठूलो निर्णय गर्नु परेपछि उनले सो विषयमा पहिलो पटक परमेश्वरको मार्ग निर्देशनको लागि प्रार्थना गर्ने निर्णय गरे। उनले धेरै दिनसम्म प्रार्थना गरेर केही जवाब सुन्ने प्रयास गरे। केही समयपछि उनले किन दोस्रो विकल्प छनौट गर्नुपर्छ भन्ने बारेमा एकदम स्पष्ट कारण देखा पर्यो। अलिक सस्तो तर ठूलो विश्वविद्यालय उनले पाए। कक्षाहरू सुरु भइसकेपछि क्याम्पस क्रुसेड फर क्राइस्ट नामक समूहसँग सम्बन्ध केही गजबका इसाईहरूसँग उनको परिचय भयो। अर्को 2 वर्षको अवधिमा उनीहरूसँगको अनुभवले उनको जीवन पुरै परिवर्तन भयो। रे आज पछाडि फर्केर हेर्छन्, उनले हरेकचोटि ठूलो निर्णयको सामना गर्दा दैवीय मार्गदर्शनको लागि प्रार्थना गरेको उल्लेख गर्दछन्। परमेश्वरले मेरो जीवनको पूर्ण रूपमा नयाँ क्षेत्रमा ढोका खोलिदिनु भयो। तपाईँहरू आफ्नो जीवनको लागि परमेश्वरको योजना कसरी थाहा पाउन सक्नुहुन्छ? परमेश्वरले विभिन्न तरिकाले तपाईँ हामीलाई अगुवाई गर्नुहुन्छ। श्रोता, पहिलो कुरो बाइबल धर्मशास्त्र। भजन सङ्ग्रह अनुसार जीवनको मार्गदर्शक किताब कुन हो? तपाईँको वचन मेरो खुट्टाको लागि। भजन सृष्टिकर्ताका अनुसार जीवनको मार्गदर्शक किताब बाइबल। यहाँ लेखिएको छ, भजन सङ्ग्रहका लेखक लेख्छन्, तपाईँको वचन मेरो खुट्टाको लागि बत्ती हो र मेरो बाटोको लागि उज्यालो। भजन सङ्ग्रह 119:105। परमेश्वरको वचनले हाम्रो दिमागमा पुनः ताजगी ल्याउँछ र हामीलाई अन्तर्दृष्टि प्रदान गर्छ। धर्मग्रन्थको प्रार्थनापूर्ण अध्ययनको लागि नियमित समय हामीले सही प्राथमिकताहरू निर्धारण गर्ने उत्तम उपाय हो। अर्को कुरा भनेको ईश्वरीय परिस्थिति। परमेश्वरले हामीलाई दैवीय रूपमा निर्देशित परिस्थितिका माध्यमबाट पनि मार्ग निर्देशन गर्नुहुन्छ। भजन सङ्ग्रह 23ले उहाँलाई असल गोठालाको रूपमा चित्रण गरिएको छ। गोठालोले भेडाहरूलाई हरिया उपत्यका र ढुङ्गनी टारहरू हुँदै डोर्याउँछ। उनी आफ्नो रेखदेखमा रहेका सबैलाई हरेक अनुभवबाट फाइदा उठाउन सिक्न सहयोग गर्न सक्षम छन्। हामीसँग त्यस्ता गोठाला छन् जो सदा हामी निकट छन्। तेस्रो, हृदयमा परमेश्वरको प्रत्यक्ष संचार। परमेश्वरले हाम्रो अन्तस्करणमा बोलेर पनि हामीलाई मार्गदर्शन गर्नुहुन्छ। आत्माले तपाईँहरूको हृदयको आँखा खोलिदिन सक्छ। एफिसी 1:18। हामी परमेश्वरसँग जति धेरै निरन्तर कुराकानी गर्ने गर्छौँ त्यति नै बढी उहाँ हामीलाई मार्गदर्शन गर्न सक्नुहुन्छ। उहाँ हाम्रा भित्री प्रभाव र हाम्रा तर्क र निर्णय दुवैलाई आकार दिनुहुन्छ ताकि हामी आफूले लिनुपर्ने अर्को कदम स्पष्ट देख्न सक्छौँ। श्रोता, आज हामीले परमेश्वरको बारेमा, प्रभु येशू क्रिस्टको बारेमा ऐतिहासिक तथ्य र उहाँ कस्तो हुनुहुन्छ भन्ने विषयमा छलफल गर्यौँ र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँका कुनै जिज्ञासाहरू छन् भने कृपया गरेर हामीलाई लेखेर पठाउनुहोला। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आमेन।
श्रोता, तपाईँ आशाको बाणी रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। भर्खरै तपाईँले पास्टर उमेश कुमार पोखरेलबाट परमेश्वरको अर्थपूर्ण वचन सुन्नुभयो।
श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानुभएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस्, हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोऱ्याउन चाहन्छौँ र तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ।
श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org मा जानुहोस्। त्यहाँ तपाईँले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ, www.awr.org।
यो आशाको बाणी रेडियो कार्यक्रम हो। म प्रस्तोता धनलाल राई यहाँहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्दछु। श्रोता, आज म तपाईँको बीचमा स्वास्थ्य सम्बन्धी सन्देश लिएर आएको छु। आजको स्वास्थ्य सम्बन्धी सन्देशको शीर्षक रहेको छ, मधुमेह के हो, यसबाट कसरी बाँच्ने, मधुमेहको लक्षणहरू के के हुन्। श्रोता, मधुमेह रोगलाई चिनी रोग, सुगर वा डायबिटिजको नामले चिनिन्छ। मधुमेह अहिलेको समयमा अधिकांश मानिसहरूमा भएको छ। दिनानुदिन अनेक किसिमका रोगहरू बढिरहेका छन्। विभिन्न ठाउँमा विभिन्न नामका हस्पिटलहरू खुल्नेको संख्या दिनानुदिन उत्तिकै बढिरहेको छ। विभिन्न कारणले गर्दा किसानहरू पनि अर्ग्यानिक खेती गर्न छोडिसकेका छन्। अर्ग्यानिक खेती गर्ने किसानहरूको संख्या घटिरहेको छ र बजारमा विभिन्न किसिमका विषादीहरू प्रयोग गरी उत्पादन गरिएको खाद्यान्नहरू किनेर खानुपर्ने हामी सबैको बाध्यता छ र त्यही विषादीयुक्त खाना हामी दैनिक खाइरहेका हुन्छौँ। मधुमेह रोग हाम्रो शरीरको रगतमा भएको सुगर अर्थात् गुलियो पदार्थ या भनौँ ग्लुकोजको मात्रालाई बुझाउँछ। हामी जति पनि खानाहरू खान्छौँ ती सबै हाम्रो शरीरले एसिड र इन्जाइमसँग मिश्रण गरी पचाउने काम गर्दछ। उक्त खाएको खाना डाइजेस्ट भए पनि यस शरीरमा एक किसिमको सुगर अर्थात् गुलियो पदार्थ उत्पन्न हुँदछ, जसलाई ग्लुकोज भनिन्छ। हामीले खाएको खानाबाट पाइने पोषण तत्त्वहरू यसरी नै सधैँ ग्लुकोजमा परिणत हुने गर्छ। यसपछि प्यान्क्रियाज ग्रन्थीले इन्सुलिन हार्मोन निकाल्न सुरु गर्छ र इन्सुलिनले सो ग्लुकोजको मात्रालाई इनर्जी बनाएर रगत मार्फत हाम्रो शरीरभरि पठाउने गर्छ। जब प्यान्क्रियाजमा इन्सुलिन हार्मोनको मात्रा कम हुन्छ तब रगतमा ग्लुकोज वा चिनीको मात्रा बढ्दछ र हाम्रो शरीरको अन्ध अङ्गहरूलाई असर गर्न थाल्छ, जसमा आँखा, मृगौला र मुटुलाई बढी असर गर्दछ। हाम्रो प्यान्क्रियाज पाचन ग्रन्थीबाट इन्सुलिन हार्मोन बनिने गर्छ। इन्सुलिनको काम खानामा रहेको ग्लुकोजको मात्रालाई शरीरमा इनर्जी दिनु हो। यही हार्मोनको कारणले हाम्रो रगतमा भएको सुगरको मात्रा सधैँ कन्ट्रोलमा बसेको हुन्छ। डायबिटिज मुख्य दुई प्रकारको हुन्छ। टाइप 1 डायबिटिज। टाइप 1 डायबिटिज भन्नाले शरीरमा इन्सुलिन हार्मोन नबन्नु भन्ने बुझिन्छ। यो विशेष गरी बालबच्चाहरूमा 5 देखि 6 वर्षभन्दा माथि 17 देखि 18 वर्षसम्मकालाई हुने गर्छ। प्यान्क्रियास ग्रन्थीमा इन्सुलिन बनिने कोशिकाहरू नष्ट भएर जान्छन् र इन्सुलिन मार्फत हार्मोन बन्न सक्दैन। यो इन्सुलिन नबन्ने कारणहरू मध्ये पहिलो वंशाणुगत कारण हुन्छ भने दोस्रोमा विभिन्न भाइरसहरूको संक्रमणको कारणले हुने गर्छ। यस्ता कारणहरूले सानै उमेरमा इन्सुलिन बनिने कोशिकाहरू नष्ट भएर जान्छ। यो हुँदा इन्सुलिन हार्मोन जीवनभरि इन्जेक्सन मार्फत दिनुपर्ने बाध्यता पनि बन्न सक्छ। टाइप 2 डायबिटिज धेरैको कमन डायबिटिज हो। यो मधुमेह हर कोहीलाई हुने गरेको पाइन्छ। यो प्रकारको डायबिटिजमा शरीरमा इन्सुलिन बनिरहेको हुन्छ तर आवश्यकता भन्दा अत्याधिक कम वा बढी बनिन्छ, तर नर्मलमा हुँदैन। यो प्रकारका मधुमेह हुँदा शरीरमा सही तरिकाले काम नगर्ने प्रकारको इन्सुलिन बनिने गर्छ। त्यसैले प्राय धेरैलाई यो टाइप 2 डायबिटिज हुने गरेको पाइन्छ।
टाइप 2 डायबिटिज हुने कारणहरू विभिन्न हुन्छन्, जसमध्ये शारीरिक कसरतको कमी, विभिन्न रेडिमेड खानाहरूको सेवन, अत्याधिक मासुको सेवन। डायबिटिज हुने मुख्य कारणहरू मध्येमा एक वंशानुगत समस्या पनि रहेको छ। डायबिटिजका लक्षणहरू के के हुन् हामी यहाँ हेर्नेछौँ। श्रोता, डायबिटिज हुँदा बढी तिर्खा लाग्ने हुन्छ, किनभने शरीरमा भएको पानी र सुगरको मात्रा बारम्बार दिसा पिसाबाट सकिने गर्छ र हाम्रो शरीरलाई पानीको आवश्यकता बढी पर्दछ र तिर्खा लागिरहन्छ। तर तिर्खा लाग्दैमा डायबिटिज भयो भनेर आत्तिहाल्नु पर्दैन, तर ख्याल भने गर्नुपर्दछ। आँखाको क्षमता कम हुन्छ, टाढासम्म नदेखिने, मधुरो हुने जस्ता समस्याहरू आउने गर्छ। कुनै पनि वस्तु चिन्न धेरै बेर ठम्याउनु पर्ने हुन्छ। डायबिटिजको सुरुवाती लक्षणहरू: अचानक शरीरको वजन कम भएर आउँछ, रुगाखोकी लाग्यो भने हत्तपत्त निको हुँदैन, हात खुट्टाको छालामा र यौनाङ्ग वरिपरिको छालामा चिलाउने किसिमका घाउ खटिरा आउँदछ र यो निको नहुने हुन्छ। भोक अत्याधिक लाग्ने गर्छ, शरीरमा कुनै चोट लाग्यो भने हत्तपत्त निको हुँदैन। पिसाब गर्दा पिसाब गरेको जमिनमा कमिला लाग्दछन्, कारण पिसाबमा ग्लुकोजको मात्रा यानि कि गुलियो पदार्थ गएको हुन्छ र कमिला लाग्ने गर्छ। रिङ्गटा लाग्ने, शरीर कमजोर हुने, निन्द्रा लागे जस्तो हुने लक्षणहरू देखा पर्दछन्। यदि यस्ता लक्षणहरू देखिने सुरु भए तुरन्त आफ्नो सुगर लेभल टेस्ट गराइहाल्नुपर्छ। सुगरको लेभल बिहान केही नखाँदा 100 र खाना खाएपछि 125 हुनु पर्दछ। योभन्दा माथि गए शरीरमा सुगर बढ्न सुरु भएको बुझिन्छ। सुगर लेभल बढेको अवस्था आएमा शारीरिक कसरत गर्न सुरु गरिहाल्नुपर्छ। शरीरबाट पसिना निकाल्नु पर्दछ, काम गर्नुपर्छ, जिम गर्नुपर्छ, कम क्यालोरीवाला खानाहरू खानुपर्दछ। गुलियो चिजको सेवन पटक्कै गर्नु हुँदैन, मासुको सेवन गर्नु हुँदैन। सब्जीमा हरियो सागपात, लहराहरू, बोडीहरू, ताजा फलफुल जुन गुलियो नहुने किसिमका चना, मटरहरू उमारेर खाने गर्नुपर्छ। सुगर हुनेहरूले करेलाको सब्जीको झोल खानुपर्छ। करेलाको जुस नियमित खानुपर्छ। यसले सुगर लेभललाई बढ्न दिँदैन। मेथीको दानालाई पिसेर पाउडर बनाएर हरेक दिन बिहान एक चम्चा तातो पानीको साथ पिउने गर्नुपर्छ। कार्बोहाइड्रेट पाइने खानाहरू खानु हुँदैन। तपाईले सुन्नुभएको होला, जामुन यो सुगरको बिरामीको लागि अत्यन्त राम्रो औषधि हो। तिर्खा धेरै लाग्छ, पिसाब आइरहन्छ, आँखा मधुरो हुने, कुनै चिज ठम्याउन गाह्रो हुने, जति धेरै सुते पनि थकाइ मात्रै लाग्ने, अल्छी लाग्ने, यस्ता समस्या देखिए तुरुन्तै जाँच गराउन जानुपर्दछ। बाहिरका खानाहरू खानु हुँदैन, शाकाहारी सब्जीमा बल गर्नुपर्छ। दैनिक 2 देखि 3 घण्टा काम गरेर पसिना बगाउनु पर्दछ। त्यसो गर्दा सुगरको मात्रालाई लेभलमा राख्न सकिन्छ। हस्त श्रोता, आजको लागि स्वास्थ्य सम्बन्धी सन्देश यति नै। आशा गर्दछु आजको प्रस्तुतिहरू तपाईलाई मन पर्यो। हामीलाई परमेश्वरको उचित मार्गमा हिँड्नको लागि अगुवाई गर्ने यो कार्यक्रम आशाको बाणी हो। यस कार्यक्रमको विषयमा तपाईसँगको सल्लाह, सुझाव, प्रतिक्रिया र जिज्ञासाहरू भए तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्कको लागि एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुतिमा आशाको बाणी रेडियो कार्यक्रम, फोन नम्बर 9844 3839 37। फोन नम्बर फेरि पनि 9844 3839 37। यो नम्बरमा फोन गरेर तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो वेब पेज रहेको छ www.awr.org, www.awr.org login गरेर हाम्रो दैनिक कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। हाम्रो पत्र व्यवहारको लागि ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 20002 GPO Kathmandu, 20002 GPO Kathmandu. हस्त श्रोता, भोलि फेरि पुनः यसै समयमा तपाईँको रेडियो सेटमा भेट हुने बाचा सहित आजको सम्पूर्ण प्रस्तुतिहरूबाट म प्रस्तुता धनलाल राई बिदा हुन्छु। हस्त नमस्ते, जय मसिंह।